व्यस्तताको बावजुद पनि यो अभियानमा साथ दिएर पार्नुहुने सम्पूर्णमा मेरो न्यानो अभिवादन। यस प्रोग्रामका प्रेसिडेन्ट, सभापति अनि चिफ गेस्ट अनि सीके सिंहज्यू, उहाँलाई पनि म र सम्पूर्ण मलाई माया गर्ने मिडियाज्यूहरू, उपस्थित सबैमा धन्यवाद। आज यो गुडविल एम्बेसडरको पोस्टमा मलाई उहाँहरूले भनौँ न यो लायकको सम्झिनुभयो र यो प्रस्ताव लिएर एक महिना अगाडि मेरो अफिसमा आउनुभएको थियो। सुरुमा त मैले उहाँहरूलाई यो नबुझेर होला, मलाई मिटिङ गर्नुपर्छ, बुझ्नुपर्छ भनेको थिएँ। फर्स्ट टाइम मलाई सीके सिंहको थ्रुबाट, सीके सिंह उहाँको थ्रुबाट राजकुमार महतोज्यूसँग भेट्ने मौका पाएँ र उहाँले मलाई फर्स्ट टाइममा मैले यस भन्नुहोस् नो भन्नुहोस्, अघि यहाँले प्रोग्राम चलाएको जस्तै खरेर र आफ्नो बारेमा एक घन्टा पुरा प्रोग्रामको यो अभियानको बारेमा बुझाउनु भयो। र मैले सोचेको थिएँ यो एनजिओ आइएनजिओ होला या धेरै पैसा दिनुहुन्छ होला, म यसको एम्बेसडर बनेपछि केही इकोनोमिक बार्गेनिङ डिल बार्गेनिङ हुन्छ होला र म यति पाएँ भने प्रोग्राम यो एड गर्छु भन्ने जुन प्रिपेरेसन गरेर आएको थिएँ उहाँको अभियानको बारेमा। मेरो काम के, उहाँ महतोजीलाई भने मेरो काम के हो यसमा, उहाँले भन्नुभयो यो संस्था होइन, यो एनजिओ पनि होइन, यो आइएनजिओ पनि होइन र यो कुनै गभर्मेन्ट सँग पनि लिङ्क छैन, यो विशुद्ध अभियान हो भन्नुभयो। हो चाहिँ के यो अभियान हो त, यो केले चाहिँ तपाईँहरूको चल्छ, यो खर्च कसरी चल्छ भन्दाखेरि उहाँले म कुनै बेला ट्रेनिङको बेला जाँदा इन्सपायर भएर एउटा स्टुडेन्टको लेक्चरबाट इन्सपायर भएर म यो अभियानमा लागेको हो। किनभने यो बाल विवाह, यो दाइजो प्रथा भन्ने बित्तिकै हामीले बच्चामा पनि पढेकै हो, हाम्रो छरछिमेकमा पनि देखेको हो। मैले यहाँ सपना दिजूलाई देखिरहेको छु, उहाँको बारेमा धेरै इन्टरभ्यू पढिरहेको छु, हेरिरहेको छु। साँच्ची नै भन्नुपर्दा उहाँको नाम लिन चाहन्थेँ, किनभने मैले सोचेको थिएँ उहाँको हो भनेर। मैले यो एम्बेसडर बन्ने भन्ने बित्तिकै सपना मल्ल उहाँको हो तपाईँ भनेर पनि सोध्नु त होइन, के हो त, मैले सबैले भन्ने अभियान हो, म एम्बेसडर भन्दैछु, उहाँको होइन। र यो लामो कहानी पछि उहाँलाई मैले श्वेताजी यो केही होइन, यो हाम्रो व्यक्तिगत हामी छर छिमेक, यो तपाईँको पनि हो, हाम्रो पनि हो र हामी सबैको हो र हामी सबै मिलेर गर्ने अभियान हो यसमा। अनि मैले पैसाको कुरै गर्ने कुरा भएन, उहाँले यस्तो तरिकाले मलाई यो प्रेजेन्टेसन दिनुभयो कि यो त साँच्ची नै हामी सबैको प्रब्लम रहेछ। हाम्रो छरछिमेकमा हाम्रो दिदीबहिनीहरूले, हाम्रो अल नेपालमा सबैजना नेपालीहरूले भोग्नु भएको समस्या हो र यो हामी जस्तो व्यक्ति भनौँ न उहाँ महतो, राजकुमार महतो जस्तो व्यक्ति शिक्षित भएर उहाँले यो अभियानमा लाग्नुभयो र यस्तै विभिन्न डेभलपमेन्ट पर्सनहरूले उहाँ जस्तो व्यक्तिलाई सहयोग गर्नुपर्छ जस्तो लाग्छ। काम र सहयोग, सोसल वर्क सबैले गर्छु भन्नुहुन्छ, सबैले कमिटमेन्ट गर्नुहुन्छ, जो जिन्दगीभरि यसमा समर्पित भएर लाग्नुहुन्छ त्यो सीमितै हुन्छ। त्यसैले म उहाँलाई हृदयदेखि यो पदमा यो रोल मोडल भन्नु या के भन्नु, गुडविल एम्बेसडर सद्भावना दूत यो पोस्टको लागि मलाई लायकको सम्झेर ल्याउनु भयो र यो अभियानमा म पनि प्रतिबद्धता भएँ र आजबाट उहाँहरूले मलाई लन्च पनि गर्नुभयो। र यहाँबाट म के आग्रह गर्न चाहन्छु भने यहाँ महिला दिदीबहिनी धेरै देखिरहेको छु मैले, सबै प्रोग्राममा जेन्ट्सहरू चाहिँ धेरै हुन्थ्यो, आज महिलाहरू नै धेरै हुनुहुन्छ र यो प्रत्येक हामी नै सक्षम हुने हो र यो चाइल्ड म्यारिज र दाइजोमा पर्ने फर्स्ट इम्प्याक्ट भनेको लेडिजलाई नै हो जस्तो लाग्छ। र विवाहपछि आमा बन्दा होस्, रोगले होस्, हरेक कुराले होस्, घरमा बन्धनमा बसेर होस्, सोसल एक्टिभिटिज, फाइनेन्सियल एक्टिभिटिज सबैबाट पीडा पाउने चाहिँ हामी लेडिजहरू नै हो यो म्यारिज पछि चाहिँ। त्यही भएर हामी सबैजना सक्षम भएर आफ्नो आफ्नो ठाउँबाट उठ्नुपर्छ जस्तो लाग्छ र सबैले यो सहयोग गर्यो भने उहाँले टप 10 होइन टप 100बाट निक्लिन्छ जस्तो मलाई लाग्छ यो हामी सबैजना यो अभियानमा लाग्यो भने। र आजबाट म पनि यो अभियानमा छु। मैले आफ्नो तर्फबाट बिजनेस आफ्नो ठाउँमा छ, काम आफ्नो ठाउँमा छ र यो पनि मेरो एउटा योगदान हुनेछ र मैले गरेको कामले, अभियानले म यो गर्छु भन्दिनँ तर केही हदसम्म परिवर्तन आउनेछ र मैले केही एक्टिभिटिजहरूमा पार्टिसिपेट हुँदा उहाँहरूले मलाई हेरेर केही सिक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। फेरि पनि हृदयदेखि सबैलाई धन्यवाद, सबैजनालाई thank you. तपाईँहरूको मायाले आज यतिसम्म बोल्न यहाँसम्म आउन सक्ने भएको छु र यस्तै राम्रो राम्रो कामको लागि मलाई सम्झिनुहोस्, म अलवेज त्यहाँ हुन्छु। तपाईँहरूलाई सधैँ तपाईँहरूको मायामा बाँच्न चाहन्छु। Thank you so.